हेलो मिन्नासान, कोन्निचिवा। सबैजना आरामै हुनुहुन्छ? ल, सधैँ जसो गरी आज हामी लेसन 11 को भोकेबुलरी लिएर आइसकेको छौँ। सबैभन्दा पहिला छ इमास है। यसमा चाहिँ तपाईँको लेसन 11 मा चाहिँ इमास दुई तरिकाले प्रयोग गर्न सिकाइएको छ। यो चाहिँ हामीहरूले जब हामीहरूले यो ग्रामरको भिडियो बनाउँछौँ लेसन 11 को, त्यति बेला चाहिँ तपाईँहरूले त्यसमा चाहिँ भ्यू गर्नुहोला है। अब अहिलेलाई हामीले के बुझौँ भने इमासको अगाडि यदि गा पार्टिकल आयो, कोदोमो गा इमास भनेको बच्चा छ है, घरमा कोही पनि हुनुहुन्छ। चिच्ची गा इमास, बुवा हुनुहुन्छ है। अब त्यसै गरी तपाईँले भन्नु हाहा गा इमास, आमा हुनुहुन्छ है। यसरी इमौतो गा इमास, ओतौतो गा इमास, भाइ छ, दिदी छ, बहिनी छ है। आनी गा इमास, दाइ छ, आने गा इमास है, दिदी छ है। ल, कोही पनि हुनुहुन्छ भन्दा त्यो मान्छेको नाम गा अनि इमास है, जुन भनेको चाहिँ छ अथवा हुनुहुन्छ भन्ने अर्थ दिन्छ। त्यसै गरी इमासको अर्को पनि अर्थ छ। अब कुनै पनि ठाउँमा हुनुहुन्छ तपाईँ, युनिभर्सिटीमा हुनुहुन्छ है, दाइगाकु नि इमास है, कुनै पनि ठाउँमा हुनुहुन्छ भने चाहिँ फेरि नि पार्टिकल आउँछ। जस्तै गाक्कौ नि इमास है, सुप्पा नि इमास, कुनै पनि ठाउँमा हुनुहुन्छ भने चाहिँ नि पार्टिकल अनि इमास लगाउनु पर्यो, जसको अर्थ पनि छ, छु अथवा हुनुहुन्छ भन्ने अर्थ दिन्छ। त्यसै गरी खाखारी मास, खाखारी मास भनेको चाहिँ पैसा अथवा टाइम सोद्धाखेरि प्रयोग हुन्छ है। जस्तै कति समय लाग्छ, कति पैसा लाग्छ भनेर सोद्धाखेरि चाहिँ खाखारी मासको प्रयोग हुन्छ। त्यसै गरी यासुमी मास, यासुमी मास भनेको चाहिँ बिदा लिन्छु, आराम गर्छु भन्दा यासुमी मासको प्रयोग गरिन्छ। त्यसै गरी अब हेर्नुहोस् त, सामानहरू गन्दाखेरि है, सानो सानो सामानहरू गन्दाखेरि चाहिँ एउटा दुईटा फलफुलहरू गन्दाखेरि है, एउटा दुईटा तिनटा चारवटा जसरी नेपालीमा भनिन्छ नि, त्यसरी जापानिजमा भनिन्छ हितोचु। हितोचु भनेको एउटा है, मैले ब्रेकेटमा लेखिदिएको छु सामान गन्दा भनेर। फुताचु, फुताचु भनेको दुईटा, यो पनि सामान गन्दा है, सबै सामान गन्दा। मिच्चु है, सानो चु अनि ठुलो चु छ होइन त, मिच्चु, मिच्चु भनेको तिनवटा। योच्चु, योच्चु भनेको चारवटा सामान गन्दा। त्यसै गरी इचुचु, इचुचु भनेको पाँचवटा है सामान गन्दा। मुच्चु, मुच्चु भनेको छवटा। नानाचु, नानाचु भनेको सातवटा। याच्चु है, याच्चु भनेको आठवटा। कोकोनोचु, कोकोनोचु भनेको नौवटा। तो, तो भनेको 10वटा है। अहिलेको लागि हामीले 1 देखि लिएर 10 सम्म चाहिँ सामान काउन्ट कसरी गर्ने भन्ने बारे त्यति सिके पुग्यो। त्यसै गरी कतिवटा भनेर सोद्धा चाहिँ इकुचु भनिन्छ। त्यसै गरी छ हितोरी। हितोरी भनेको एकजना है। हामीले लेसन 11 मा सिक्ने भनेको चाहिँ कसरी चाहिँ सामानहरू है, मान्छेहरू है, एक पटक दुई पटक कसरी भनिन्छ, भारी सामानलाई कसरी गनिन्छ, हलुको सामानलाई जापानिजमा कसरी गनिन्छ भन्ने बारे चाहिँ हामीले लेसन 11 को ग्रामरको भिडियोमा सिक्छौँ है। अहिले चाहिँ हामीले भोकेबुलरीहरू थाहा पाइराखौँ। हितोरी भन्दा एकजना है मान्छे गन्दा। त्यसै गरी फुतारी भनेको दुईजना सरी। त्यसै गरी निन, निन भनेको जना, मान्छे गन्दा अथवा मान्छेहरू कतिजना छन् भनेर भन्दा चाहिँ प्रयोग हुन्छ है यो निनको। त्यसै गरी अगाडि केही शब्द आउँछ र दाई भनेको चाहिँ मेसिन, कार, भारी सामानहरू है, जस्तै कम्प्युटरहरू है, मेसिन, कार, कम्प्युटरहरू, भारी सामानहरू गन्दाखेरि चाहिँ दाईको प्रयोग हुन्छ। त्यसै गरी माई, माई भनेको चाहिँ हलुक्का सामानहरू, जस्तै पेपरहरू भयो, स्ट्याम्पहरू भयो है, टिकटहरू भयो, पोस्टकार्डहरू भयो, हलुक्क सामानहरू गन्दा चाहिँ माईको प्रयोग हुन्छ। त्यसै गरी खाई, खाई भनेको चाहिँ पटक है, जस्तै एक पटक, दुई पटक, तिन पटक भन्दाखेरि चाहिँ खाईको प्रयोग हुन्छ। रिन्गो, रिन्गो भनेको चाहिँ एप्पल, स्याउलाई रिन्गो भनिन्छ। मिखान, मिखान भनेको सुन्तला, ओरेन्ज। त्यसै गरी छ सान्दोइची, सान्दोइची भनेको चाहिँ स्यान्डविच है। कारे राइसु, कारे राइसु भनेको कडी राइस। आइसुकुरिमु, आइसुकुरिमु भनेको आइसक्रिम। त्यसै गरी कित्ते, कित्ते भनेको पोस्टेज स्ट्याम्प। हागाकी, हागाकी भनेको पोस्टकार्ड। फुतौ, फुतौ भनेको इन्भेलप, खाम। र्यौसिन, र्योसिन भनेको प्यारेन्ट्स। क्योदाई, क्योदाई भनेको ब्रदर्स एन्ड सिस्टर्स है, दाजुभाइ दिदीबहिनीहरू। त्यसै गरी छ आनी। आनी भनेको आफ्नो दाइलाई चाहिँ आनी भनिन्छ। ओनिसान, ओनिसान भनेको अरूको दाइ है, अरूको दाइलाई ओनिसान भनिन्छ। आने, आने भनेको आफ्नो दिदीलाई आने। ओनेसान, अरूको दिदीलाई ओनेसान। ओतौतो, ओतौतो भनेको आफ्नो भाइलाई ओतौतो। त्यसै गरी अरूको भाइलाई चाहिँ ओतौतो सान भनिन्छ है। इमौतो, इमौतो भनेको आफ्नो बहिनी, अरूको बहिनीलाई इमौतो सान। त्यसै गरी गाइकोकु, गाइकोकु भनेको विदेश। त्यसै गरी छ रिउगाकुसेई। रिउगाकुसेई भनेको विदेशी विद्यार्थीलाई रिउगाकुसेई भनिन्छ। कुरासु, कुरासु भनेको क्लास। क्यौसिचु भनेको पनि कक्षा कोठा क्लास र कुरासु भनेको पनि क्लास है। अब केही अगाडि आउँछ अनि जिखान भनेको चाहिँ घन्टा अथवा आवर है, यति यति घन्टा भन्दा चाहिँ जिखानको प्रयोग गरिन्छ। स्युखान, स्युखान भनेको हप्ता है, हप्ता बताउँदा स्युखानको प्रयोग गरिन्छ। त्यसै गरी केही नम्बर आएर खागेचु भनेको चाहिँ यति यति महिना, 1 महिना, 2 महिना भन्दा चाहिँ खागेचुको प्रयोग हुन्छ। गुराई, गुराई भनेको पनि एबाउट है, इङ्ग्लिसमा एबाउट, नेपालीमा जति भनेको जस्तो। दोनो कुराई, दोनो कुराई भनेको चाहिँ कति जति है, how long, कति जति भन्न खोजेको। जेनबुदे, जेनबुदे भनेको टोटल, इन टोटल भन्दा चाहिँ जेनबुदे भनिन्छ। त्यसै गरी छ मिन्ना। मिन्ना भनेको सबै है। मिन्ना भनेको चाहिँ तपाईँको के हुन्छ भने अल, एभ्रिथिङ, एभ्री वान, सबैजनालाई भन्दा चाहिँ मिन्ना भनिन्छ है। मिन्ना भनेको सबै। त्यसै गरी केही अगाडि सेन्टेन्स आउँछ र दाके भनेको चाहिँ मात्र, ओन्ली भन्दा चाहिँ दाके भनिन्छ। खासीको मारिमासिता, खासीको मारिमासिता भनेको सर्टेनली है। तपाईँहरू होटल रेस्टुरेन्टमा जानुभयो, वेटरलाई आफ्नो अर्डर दिनुभयो, त्यसपछि एकैछिन पर्खनुहोस् म्याम, ल ल्याइदिन्छौँ है भन्दाखेरि खासीको मारिमासिताको प्रयोग गर्छन् है वेटरहरूले। त्यसै गरी यी ओतेन्की देस्ने है, यी ओतेन्की देस्ने भने पनि भयो अथवा यी तेन्की देस्ने भने पनि भयो है। दुइटै भनेको चाहिँ के हो भने नाइस वेदर है, कस्तो राम्रो मौसम छ है, राम्रो मौसम छ है भनेर भनेको। यी ओतेन्की देस्ने, राम्रो मौसम छ है। ओदेखाके देस्का, ओदेखाके देस्का भनेको चाहिँ are you going out, बाहिर जाँदै हुनुहुन्छ। अब कोही मान्छे बाहिर जाँदैछ, अब हामीले सोधेको बाहिर जाँदै हुनुहुन्छ, ओदेखाके देस्का भनेर है। अब च्योत्तो, कुनै एउटा ठाउँको नाम राखिदिउँ, गाक्को मादे रे, च्योत्तो गाक्को मादे भनेको चाहिँ एकैछिन स्कुलसम्म भनेर जवाब दिन सकिन्छ है। त्यसै गरी इत्तेरास्याई, इत्तेरास्याई भनेको चाहिँ गएर आउनुहोस् अथवा सी you later भनेर पनि भनिन्छ है। इत्तेरास्याई भनेको गएर आउनुहोस् अथवा सी you later. त्यसै गरी इत्तेकिमास भनेको चाहिँ गएर आउँछु अथवा सी you later. इत्तेरास्याई भनेको पनि सी you later, तर सोध्ने मान्छेले इत्तेरास्याई भनिन्छ र बताउने मान्छे अब को मान्छे कहाँ गइरहेछ, गएर आउँछु भन्दा इत्तेकिमास भनिन्छ है। दुइटैको अर्थ सी you later पनि भन्न सकिन्छ। त्यसै गरी छ फुनाबिन। फुनाबिन भनेको चाहिँ सी मेल है, पानी जहाजबाट पठाउने मेललाई फुनाबिन भनिन्छ। कौकुबिन अथवा एयामेरु, कौकुबिन पनि भनिन्छ, एयामेरु पनि भनिन्छ है। एयरमेल, प्लेनबाट पठाउने मेललाई चाहिँ कौकुबिन अथवा एयामेरु। त्यसै गरी लेसन 11 को अन्तिम भोकेबुलरीको छ शब्द ओनेगाई सिमास। ओनेगाई सिमास भनेको प्लिज। कसैसँग तपाईँले जापानमा केही फेभर माग्दै हुनुहुन्छ, केही हेल्प माग्दै हुनुहुन्छ अथवा केही कुरा माग्दै हुनुहुन्छ, त्यो कुरा माग्दाखेरि प्लिज भनेर भन्दा चाहिँ दिनुहोस् प्लिज भन्दा ओनेगाई सिमासको प्रयोग गरिन्छ है। अब केही कुरा देखाउनुहोस् प्लिज भन्दा ओनेगाई सिमास भनिन्छ है। केही कुरा पनि लिटरल्ली केही फेभर माग्दा चाहिँ ओनेगाई सिमासको प्रयोग गरिन्छ। ल, यो सँगै हाम्रो लेसन 11 को भोकेबुलरी पनि सक्यो। अब हाम्रो नेक्स्ट भिडियो भनेको लेसन 11 को ग्रामरको हुनेछ। के के बुझ्नुभयो बुझ्नु भएन तपाईँहरूले चाहिँ मलाई कमेन्ट सेक्सनमा छोडिदिइराख्नु होला। ल, आजको लागि यति गरौँ। आरिगातो गोजाइमास्ता।